Guys, welcome back to my another video. म फेरि आज चाहिँ अर्को रियाक्सन भिडियो गर्न गइरहेको छु हैन। आज बिकी रोस्टरको चाहिँ रुन्चे रोस्टर रतन कार्की भन्नेवाला भिडियोमा चाहिँ म रियाक्ट गर्न गइरहेको छु। यिनीहरूको किनभने अस्ति नै कहिले रतनले चाहिँ बिकीलाई गर्ने, बिकीले रतनलाई गर्ने, त्यस्तो त्यस्तो भइरहेको थियो। यो चाहिँ कहाँ पुगेको छ, मैले लास्ट टाइम रतनको चाहिँ हेरेँ होइन, बिकीले गरेर रहेछ के रहेछ हेरौँ न त रतन कार्कीको लागि। अस्ति नै मैले के हेरेको थिएँ, रुन्चे स्पाइडरम्यान भनेर राखेको थिएँ, अहिले चाहिँ रुन्चे रोस्टर रे। सुरु गरौँ है त गाइस।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
सायद मृत्युपछिको संसार धेरै राम्रो हुन्छ होला, त्यही भएर मरेका मान्छेहरू फर्केर आउँदैनन्।
लौ
अब आजको थम्बनेल र टाइटल हेरेर तपाईहरुलाई थाहा नै भयो होला हामी कसको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो मान्छे जसले आफूलाई बाहेक अरू सबैलाई गलत मान्छ, एउटा यस्तो मान्छे जसलाई चराहरूको देवता पनि भनिन्छ, एउटा यस्तो मान्छे जसले आज आफ्नो काम पढाइ छोडेर आर्टिस्टहरूको तलुवा चाट्दै भ्लग गराउँदै हिँड्छ।
छोराहरूको देवता रे,
हुन त मलाई यो मान्छेमाथि रोस्ट गराउन मन थिएन, तर रिस मलाई त्यतिखेर उठ्यो जब सोल्टीले यो भन्यो मेरो बारेमा।
त्यो ल्यान्ड हुनको लागि एडिटमा छ भिडियो। अब यसपालि अलिकति एउटालाई त मैले अब पचाएर निकालिसकेँ। अब दाइलाई अब
पुरा सिद्धाइदियो कि हो, पुरै साइडै हो भाइ, खतरा हो तर अनुमतिको छोरो। त्यसैले यार आऊ केटाकेटीहरू, चरी मुखेलाई लात हान्दै गुडबाट निकालेर बाहिर फाल्दै भिडियोलाई सिधै सुरु गरिदिउ।
सरी
बिकी रोस्टरले आफै एडमिट गर्छ कि ऊ क्यारी मिनाटी जस्तो बन्न सक्दैन। त्यसो भए छोड्दैन त युट्युब, एफर्ट किन लगाइरहेछस्? किनकि
खत्रै लजिक लगाइदियो त हाम्रो कार्की भाइले। म बिक्की रोस्टर बन्न आएको थिएँ, बिक्की रोस्टर बनेर म जिन्दगीभर बिक्की रोस्टर नै हुन्छु, मलाई अरू जस्तो भन्नु छैन भाइ। तेरो लजिक अनुसार त तँ पनि मुजी भ्लगर होस्, त सिसन बानिया जस्तो किन भएको छैनस् त? त्यसो भने किन उनले जति 1% पनि भ्लग अपलोड गर्न सकिरहेको छैनस् भएको छैनस् त? त्यसो भने किन उनले जति 1% पनि भ्लग अपलोड गर्न सकिरहेको छैनस् त? थाहा छ होला नि गोप्रो र मोबाइलको क्यामेरा बाहेक पनि अरू क्यामेराहरू एक्जिस्ट गर्छ भनेर, कि थाहा छैन गेडे? अनि मेरो आवाजको बारेमा के भन्दै थियौ तिमीले भाइ?
यो भिडियोमा तेरो बोल्ने पारा अझै पनि घाँटीमा अटोट्युन फिक्स गरेको बोका जस्तै छ।
अब एक मौसुलीको गाँड अटोट्युन भन्ने चिज गानामा लगाउने हो, बोलीमा होइन। भोसडी के केही कुराको बारेमा थाहा छैन, त्यही पनि इङ्ग्लिस हानेर कुल बन्न खोजिरहेको छ। अनि भोसडी के हो, म बोकै हो, मलाई त जस्तो खसी भन्नु छैन। Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
चुतिए, यसको पुर्रवाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो। तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
सही हो भाइमा कसम, तिमीहरूको त खतरा हुन्छ नि होइन intro. Hello guys, how are you guys, welcome to my blog guys भोसडी के। अनि मेरो अडियन्स बच्चा भाइ, I mean literally मलाई एउटा कुरा थाहा छैन, मेरो किन यो देशको अडियन्सहरूलाई किन मैले मिसअन्डरस्ट्यान्डिङ छ कि मेरो अडियन्स बच्चा छ भनेर। एकचोटि मेरो च्यानलको एनालिटिक्स हेरौँ तिमीहरूले। 18 वर्षदेखि 24 वर्षसम्मको 50% जना छन् र 25 वर्षदेखि 35 वर्षसम्मका मूल्य 40% जना छन्। त्यही पनि मेरो अडियन्स बच्चा। एकचोटि घर गएर आफ्नो बुवालाई सोध के तपाईँले बिकी रोस्टरको भिडियो हेर्नुहुन्थ्यो बुवा 2018-19 भनेर, सायद हेरेको होला नि बुढाले। मेरो अडियन्सलाई बच्चा भन्दै हिँडिरहेको छ। अबे मेरै अडियन्सको मुली छोरछोरीहरूले त जस्ता मुजीहरूको भ्लग हेर्ने हो र तिमीहरूलाई भ्युज दिने हो। जहाँ पनि पाल देख्यो भन्दैमा हात हाल्दै हिँड्ने होइन रत्ने भाइ। कहिले कहिले पालमा सर्प मात्रै होइन, लौडा पनि हुन्छ, फेरि घुसाइदिएला गाडमा।
तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
जो मान्छेले जापानमा कोही आर्टिस्ट आउनै हुँदैन त्यसको पछि पछि चाक थाप्दै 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 भ्लग बनाउँदै हिँड्छ, त्यो मान्छेले भनिरहेको छ थाप्नेको कुरा। हेर मैले त अहिलेसम्म कसैको थाप्दै हिँडिरहेको छैन, जब कि मैले तँभन्दा पनि पपुलर युट्युबरहरू चिन्ने छु जो मेरो फ्रेन्ड्सहरू छन्। मैले कसैसँग अहिलेसम्म हेल्पमा आएको छैन एज अ साथीको नाताले पनि। तर मलाई चाहिँ तेरो बारेमा चाहिँ थाहा छ, जब तैँले थाप्छस् तेरो कस्तो आवाज आउँछ।
यो भिडियो हेर्दा लाग्छ कि समाजको सबैभन्दा ठुलो विकृति तै नै होस्। केटा हो, करप्सन छोड, पहिला बिकीको च्यानल हटाम अनि बन्छ नेपाल ग्रेट।
भयो खत्रे भनिदियो त हाम्रो रत्ने भाइले त हो, डेन्जर हो, समाजलाई बिगारेकै त मैले हो नि। हो जो मान्छेले समाजमा भइरहेको क्रिन्ज कन्टेन्टहरूको बारेमा भिडियो बनाउँछ, कतै केही अन्याय भयो भने भिडियो बनाउँछ, जसले मैले पोलिटिसियनहरूले गरेको नराम्रो कामहरूको बारेमा भिडियो बनाउँछ, त्यसैले त हो नि देश बिगार्ने होइन। जब तैँले टाउकोमा कट्टु लगाएर भिडियो बनाउँछस्, जब तैँले ब्याटिङ एप प्रमोट गर्छस् आफ्नो च्यानलमा, जब तैँले प्राइम मिनिस्टरलाई मार्ने धम्की दिन्छस् लाइभमा बसेर, जब तँ आफ्नो बुवासँगै बसेर गाँजा खाएर भ्लग गरेर हाल्छस्, त्यतिखेर त समाज खत्रै सुध्रिरहेको थियो नि होइन। यो मुजी त बलभद्र कुँवरको छोरो हो नि त होइन, देश त तैँले बनाइरहेको छस् होइन गेडे। एउटा कुहिएको आलुले अरू सबैलाई कुहिएकै आलु देख्छ भनेको ठिकै रहेछ केटा हो।
मैले भिडियो हाल्न ढिलो गरेँ होला, I know मैले भिडियो हाल्न 1.5 वर्ष ढिलो गरेँ होला, बट बिकी यसमा मेरो के गल्ती छ?
तँ जन्मिनु नै तेरो गल्ती हो भोसडी के। सिधै भन्न च्यानल डेड हुन लागेको थियो, त्यही भएर मैले आफूलाई जो जसले रोस्ट गर्थेँ तिनीहरूमाथि रोस्ट ब्याक गरेँ, च्यानललाई रिभाइभ गरेँ भन् के। एक्सेप्ट गर्ने हो भाइ, कहिले कहिले हामीले त्यही गर्छौँ, कहिले काहीँ गर्नुपर्छ। अब इन्टरनेटमा बसेपछि के गर्नु, जेसुकै भन् यो भोसडीको फेम सिकर चाहिँ डेन्जर हो केटा। सोचपछि तेरो कति नराम्रो दिन आइरहेको रहेछ कि युट्युबमा भोसडीको, तैँले पुरै कन्टेन्टै चेन्ज गर्न पर्यो। अनि भिडियो हाल्न ढिलो गर्यो अरे हाम्रो सरले, त्यही पनि एकदम सेम्पथी पाएर गर्दै बोलिरहेको छ मैले रुन्चे तरिकाले माछालाई भोसडी के हो। अलिकति ढिलो हुन्छ, 1 महिना हुन्छ थाहा छ, 2 महिना हुन्छ थाहा छ, ल 6 महिना पनि हुन्छ, 2 वर्ष चाहिँ हुँदैन नि भाइ भिडियो हाल्न ढिलो। सिधै भन् के मैले भ्युज चाहियो थियो त्यही भएर गरेको, म त एक्सेप्ट गर्छु। भावना मुझे नजाने नजाने रोस्ट गर्न बसिरहेको छ। रोस्ट पनि के भन्ने यसको भोसडीको कविता सुनाइरहेको छ माछालाई। मौसम विभागको जानकारी दिँदाखेरि जसरी बोल्छन् नि मान्छेहरू त्यसरी बोली बोली भिडियो बनाइरहेको छ, त्यही पनि without any reason, without any base. तँलाई मुझे हबीबीले केही भन्ने रे, हबीबी कम वेल हबीबी हमारा नाम सलमान
मलाई होइन लाइक बिकी रोस्टरको भिडियोमा म हेर्न आउनुको रिजन चाहिँ हबिबी हो ल। मेरो चाहिँ मेन लाइक फेभरेट क्यारेक्टर चाहिँ बिकीको हबिबीवाला हो, एलिजेवाला पनि मलाई यो यस्तो मन परेको थियो। योभन्दा अगाडिको भिडियोमा चाहिँ थिएन, त्यही भएर मैले भनेको थिएँ कि मलाई त्यस्तो धेरै मन परेन यो भिडियो भनेर चाहिँ यसबाट it's nice nice nice.
के आमिर खान होती, ये खबीज का बच्चा, ये रतन कार्की हमारे ऊँट के तबेले में काम करती, ये बहुत अच्छी तरह से काम करती थी, हमारे ऊँट को बहुत प्यार से नहलाती थी। लेकिन खबीज का बच्चा एक दिन हमने इसको रंगे हाथ पकड़ लिया, ये हमारे ऊँट के साथ नाजायज तरीके से सेमक्स कर रही थी, इसलिए हमने इसको लात मार के हमारे तबेले से बाहर निकाल दी। खबीज का बच्चा। पेंटी भाई हम तुमको एक शेर सुनाना चाहती, कट्टू तो लाई सक्यो अब कहिले लाउँछु बोरा। वाह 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 वाह, कट्टु त लगाइसक्यो अब कहिले लाउँछौ बोरा। एकचोटि सबैजना मिलेर रतन कार्कीलाई भनौँ।
चिक्ने राणीको छोरा।
कि तेरो च्यानलको भिडियो एउटा टाइममा 5 सेकेन्डभन्दा बढी हेर्नै सकिन्न, बट मलाई ढिलो भए पनि तँलाई चाहिँ ढिलो भएको छैन है च्यानल बन्द गर्न।
अबे छेपारोको मुख, 5 सेकेन्ड त मेरो डिस्क्लेमरै चल्छ युट्युबमा, भिडियो पनि सुरु हुँदैन त्यतिखेरसम्म त, त्यही पनि 5 सेकेन्ड भन्दा हेर्न सक्दैन अरे त्यसले। इन्टरनेटको बिल तिर्न त माछालाई, नेट चले पो हेर्छस् बल्ल फोनमा। 5 सेकेन्ड भन्दा मेरो भिडियो हेर्न सक्दैन अरे। अनि यत्रो धेरै सब्सक्राइबर त भोसडीके के गरेर त जस्तो रो र सेम्पथी पारेर त कमाएको होइन होला नि त। यसको कुरा सुनेर यस्तो दिमाग तात्छ नि होइन, पागल जस्तो छ यार यो यार। जा एकचोटि गएर कट्टु लगाएर आइज।
बनाउँदाखेरि युज नगरेको भएर पनि होला, तर।
अरूको भिडियोको बारेमा कमेन्ट गरिरहेको छ मैले, यो भएन त्यो भएन र तेरोमा कुन चाहिँ फुलबुट्टा भरे हस् र गान्डु। अनि यो मेरो च्यानल हो, तैँले लगाएको कट्टुको त्यो गोजी होइन बन्द गर्नको लागि।
यो झाँटुले भन्दै थियो कि आफ्नो कन्टेन्टमा चेन्जेसहरू लिएर आएको छ, बट एभ्री वान नोज कि भिडियोमा चेन्जेस भएको ब्याकग्राउन्ड मात्र हो। अनि बिकी तैँले मैले जस्तो 600वटा भिडियोज हालेको भए पनि त यहीँ हुन्थेस्, किनभने तेरो च्यानल उडाइदिइसक्थ्यो।
अबे नरेश पातलीको छोरो, युट्युब भनेको प्लेटफर्मै भिडियो हाल्नको लागि हो क्या, किन विदाउट एनी रिजन माछालाई युट्युबले भिडियो उडाउने हो र? त चाहिँ रतन कार्कीबाट नि युट्युब एनालाइटिक्स भनेर नाम राख्थ्यो अरे होइन, त्यसै किन उडाउने क्या युट्युबले? के मैले तँ जस्तो बेटिङ एप प्रमोट गरिरहेको र नाइ गरेको छैन नि त। अनि म त जस्तो फाल्तु पनि छैन कि मैले दिनदिनै भिडियो हाल्नको लागि, बुझिस् नि, 600वटा भिडियो हाल्दै बस्नको लागि भाइ। अनि जहाँसम्म कुरा छ कन्टेन्ट चेन्ज गरे भन्छ, अहिलेसम्म गरे छैन भनेर भनिरहेको छस् नि होइन। त्यो 2018-19 जसरी रोस्ट हान्थे नि त्यसरी अहिले मैले तँलाई रोस्ट हान्न पर्छ, त रुन्छस् भाइ। रोस्टरलाई रोस्ट गर्दैमा त रोस्टर हुँदैनस् भाइ, ब्याकग्राउन्डमा मैले नेपालको झन्डा राख्दैमा देशभक्त हुँदैन, र देवघाटमा बसेर दुईटा चुरोट एकैचोटि मुखमा राखेर बाल्दैमा नि त म चाहिँ कुल हुँदैन। अझ मेरो पिडिएफ खोल्छु अरे भोसडीको थुतु नै हेर्दा त तेरो फेरि रिसाइकल बिन जस्तो छ त यार। मलाई पुग्यो केटाकेटी पछाडि योभन्दा धेरै नि होइन, म यसको बकचोदी सुन्न सक्दिनँ। र अब जसले पनि मैले रतनलाई कहिले रिप्लाई दिने कहिले रिप्लाई दिने भनेको भाइहरूले सायद आफ्नो एन्सर पायो होला। र अब म यसलाई फेरि कहिले रोस्ट हान्छु थाहा छ, जब अहिले पेटीकोट लगाएर भ्लग गराएर हाल्छु तब हाल्छु ल। यसलाई एकचोटि भनौँ पेटीकोट लगाउन, म त्यसपछि फेरि रोस्ट हान्न आउँछु। अब आजको लागि चाहिँ यति नै। अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ आउनुभएको छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला।
Subscribe, मेरो पनि सब्सक्राइब
हामी छिटै राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
छैन।
माया त गर्न मन थियो।
मलाई चाहिँ होइन बिक्कीको वालामा चाहिँ भ्लगमा मन पर्नु भनेको चाहिँ रोज भन्दा नि हबिबीवाला character. Bye bye guys, see you in another video. आजको लागि चाहिँ बाई बाई। कमेन्ट गर्नु होला चाहिँ के भिडियोमा चाहिँ रियाक्ट गर्नु भनेर। Bye bye.